बाँदरलाई मार्ने कसले अधिकार दिएको? मैले पनि रेस्क्यु गरेर बाँदर राखेको छु त। यो अहिलेको समस्या हो, अहिलेको समस्या हो र यो त कति वर्षदेखिको समस्या हो। यसकै छोराछोरीलाई चिमाटी चिमाटी मार्ने, हामीलाई मार्ने रे, मारोस् त, हामीलाई छोओस् त, देखाउ त। त्यो ध्रुव राई भनेको को हो? भोजपुर आइज रे। के हामी काठमाडौँको मान्छे किन भोजपुर जाने? आइज न त यहीँ, तै आइज न, तै आइज न, सक्छस् भने साला आइज न। तर तँ जस्तो घिनलाग्दो, तेरो जस्तो अनुहार घिनलाग्दो त संसारमा देखेर, जसको त त्यत्रो सांसदको त्यो त्यत्रो ऊ भएको छस् नि, तेरोमा करुणा भए पछि त्यो सांसदमा पनि खाँचेर तँलाई त त्यहीँबाट निकाल्नु पर्यो घिसारी घिसारी।
मान्छेले भोलि मान्छे पनि मार्छ,
मार्छ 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 मार्छ, 600वटा मार्छु, 100वटा मार्छु, 200 मार्छु, कति।
हाम्रो भनाइ के त मारेर समाधान होइन नि त। अहिले जस्तो अहिले उहाँको सांसदले चाहिँ मैले 600वटा बाँदर मारेँ भने यो त अन्तर्राष्ट्रिय कानुनले समाधान उहाँको सांसद पदै चट हुन्छ। यो सानो कुरा होइन नि त। बाँदर पनि नियम होला।
मलाई बाँदर मार्नकै लागि जनताले जिताएका हुन्।
हो, यसको हामीले दिइरहेको छौँ, त्यसको जाहेरी दिएका छौँ, त्यसको गएर हुँ तपाईँको अस्ति हुँ ठाउँमा गएर जाहेरी गयो। अब धेरै सङ्घ संस्थाहरू मिलेर गएर जाहेरी।
गालामा गएर हुन सक्ने मेरो हातमा कानुन भएको भए त म त्यसलाई सिधै घाँटी समातेर यता ल्याउँ। यति ए ठुल अब हामीलाई चिमाटी चिमाटी मार्ने रे ल, के भनेको ल त? अन्त हिंसा गर्नु पर्यो नि त। अहिलेको मात्रै समस्या होइन नि त बाँदरको, अहिले मात्रै समस्या होइन नि त, यो त सधैँभरिको समस्या। अहिले मात्रै किन यो ट्रोल बनाइरहेछ बाँदरको विषयमा? यही कुरा बुझेन क्या। अनि पशुपतिमा पनि त बाँदरले कति दुःख दिएको हुन्छ, स्वयम्भूमा पनि कति दुःख दिएको हुन्छ। किन यो कुरालाई सिरियसली अहिले लिएर एकदम ट्रोल बनाएर हामीलाई बाँदर साइडमा बाँदर राखेर चिमाटी चिमाटी मारिदिन्छु भन्छ ल। हामीले त माया गरेर एउटा प्राणीलाई मार्नु हुँदैन भनेर एउटा आवाज उठाएको होइन त? हो कि होइन? हो कि होइन? हो कि होइन? के हामीले क्राइम गरेको हो र यो? नबोल्ने प्राणीको जसको बोल्न उसलाई सक्दै सक्दैन, अनि उसको लागि हामी बोल्यो भने त हामी मायाको करुणाको भाव हुने न हाम्रो पाप हो र? हामीले मान्छे मार्नु भएको छ र? छैन। हामीले के लुट्नु गएको छ र? होइन त। हामीले त आफ्नो सेवा गरिरहेको छौँ, निस्वार्थ भावनाले सेवा गरेको छौँ। धन्न धन्न 500वटा जनावर भइसक्यो सेल्टरमा। अब त राज्यले नहेरे कसले हेर्ने त? हामी व्यक्ति विशेषले सधैँभरि गरेर हुन्छ त? होइन त। सरकारी हस्पिटल खोलेको छ, 24 घन्टा कहिले खोल्दै खोल्दैन। पहिला पहिला कति हस्पिटल लाँदा त्यहाँ ऊ हुँदै हुँदैन, त्यहाँ पनि त औषधिको धाँधली हुन्छ। त्यहाँ बस्ने त्यो के अरे डक्टरहरूकै त्यहाँ हस्पिटलको के औषधि पसल खोल्या हुन्छ। हरेक कुरामा भ्रष्ट छ क्या। यो एनिमलको नाममा त सेक्टरमा यति भ्रष्ट छ कि बयान गरेर साध्यै छैन क्या। यो त कसले सरकारले गरेको हो कि त? यो त्यहाँको जो जो पशु विभागको मान्छेहरू बसेको छ हरेकचोटि स्प्रेइङ गर्छ ल त, बन्ध्याकरण गर्छ, त्यसमा पनि कति धाँधली छ त। जानु त यहाँ काठमाडौँ वरिपरि भने बच्चाहरूको बन्ध्याकरण गरेको छैन। यो त हामीलाई पर्मानेन्ट सल्युसन खोजेको नि त, हामीले खोजेको होइन त। यो त राज्यले मान्छेले पनि त दुःख पाएको छ नि त पशुले गर्दा। पशुले त्यो त कहिले नि हेर्ने त, मान्छेलाई मात्रै हेर्ने। अब मान्छेले मजाक बनाउँछ क्या, हामी यहाँ आउँछौँ नि यसरी कुरा गरेर के अरे मान्छेलाई अधिकार पाएको छैन पशुको कुरा गर्छ भने, किन पशुलाई पनि बाँच्ने अधिकार छैन र? छ कि छैन त्यो? छ कि छैन? के हामीले हाम्रो काम सबैको हो के? सबै प्राणी नै नराखौँ नेपालको उसमा? त्यही मान्छेहरूले दुःख दिएका
खुट्टेले गर्दा चार खुट्टेले दुःख पायो
हो त। अनि गोरुको बच्चा ल्याउँदै मेरो सेल्टरमा छोड्दै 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 भर्खर जन्मेका बच्चाहरू ल्याएर छोड्छन् नि। के अरे मान्छेको बच्चा भए त्यसरी छोडेको भए के मैले पुलिसलाई भनिनँ कि नगरपालिकालाई भनिनँ कि मलाई अरूभन्दा बिचरा कति दिनसम्म त बिचराले खान पनि जानेको हुँदैन, कतिवटा त बचाउन पनि सक्दैनौँ क्या। हेर्नु त हाम्रो देशमा के अरे गाईकोलाई के अरे गाई भनेर हामी गाई पूजा गर्छौँ, गाईको स्थिति हेर्नु त, हरेक प्राणीको कति स्थिति। खोइ मैले त अहिले 6 वर्ष भयो माछा मासु पनि खानु छोडी त। आफूमा परिवर्तन ल्याउने हो क्या, कसैले परिवर्तन ल्याउने होइन, आफूमा राम्रो मानवता हुनु पर्यो क्या। अनि यत्रो यत्रो क्राइम गर्ने त केही पनि होइन, जहाँबाट कुकुरले टोक्यो भने कत्रो विवाद, कत्रो विवाद। कुकुरलाई रेबिस लगाएर मारिदिने रे, पशुलाई के गर्यो भने किन उनीहरूसँग बोल्ने अधिकार छैन भनेर होला नि त। उसको आवाज बनेर त हामी आएको हो नि त। आज कति दिन भयो यहाँ चाहिँ हामीलाई ट्रोल बनाएको छ, ट्रोल बनाएको छ। के हामीले गल्ती गर्यो त? अस्ति त्यो भाइ त्यहीँ डल्नु भयो, अर्को भाइ यहाँ ढल्नु भयो, कति रोएको छ अरे, ए खान नपाएर आएर यहाँ रोएको अरे। हामी पनि सम्पूर्ण घरको परिवारको मान्छे हौँ क्या, हामी पनि सम्पूर्ण घरको, मेरो होल फ्यामिली युएस सिटिजन भइसिन्छ मेरो हस्बेन्डको फ्यामिलीहरू। के हामी खान नपाएर आएको हो यहाँ? होइन, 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 हामी माया भएर आएको। हामीहरू जस्तो मान्छेले गर्दा, करुणाको भावले गर्दा अरूले पनि सिकोस्।
भनेर केही सिकोस् भनेर आएको हो क्या। यसमा केही राजनीतिक छैन, केही छैन, हाम्रो स्वार्थपन केही पनि छैन।
हामी एमालेको झोले रे, माओवादीको झोले रे, एमालेको झोले भनेर भनिरहेछ।
आज
हामी कसैको पनि झोले होइन, हामी जनावरको झोले हो। ए हामीलाई एमालेको झोले, माओवादीको झोले भन्छ, हामी कसैको झोले होइन। हामीले प्रत्येकलाई हामीले भोट हाल्यौँ, एमालेलाई भोट हाल्यौँ, काङ्ग्रेसलाई भोट हाल्यौँ, माओवादीलाई हाल्यौँ, अहिले घन्टीलाई पनि हाल्यौँ। कसैको झोले होइन। हामी राम्रो मान्छे खोज्दैछौँ, नराम्रोलाई फालौँ, राम्रो मान्छे ल्याउँ भनेर हामी जनावरको आवाज भनेर आएको हो। आज धेरै अत्याचार भ्रष्टाचार भएर आएको, कुनै झोले होइन, हामी पापी हो, अपराधी। हामीलाई झोले भन्छ, माओवादीको झोले, काङ्ग्रेस माओवादीको झोले रे, एमालेको झोले भन्छ हामीलाई। हामी झोले हो? हामी झोला बोकेर सडकमा खाना नपाएको हजारौँ कुकुरलाई खाना दिएर हिँडेको, हजारौँ गोरुहरूलाई हामीले बचाउँदै हिँडेको छौँ। आज हामीलाई गाईहरूलाई बचाउँदै हिँडेको छौँ। आज हामीलाई झोले झोले के को झोले हो यो? तिमीहरूको झोले हो? तिमीहरू झोला बोकेर हिँड्ने खाते हो, तिमीहरू अपराधी हो।
हो यिनीहरू जस्तो भ्रष्ट को छ र?
आफू जस्तो छ त्यस्तै, आफू जस्तो छ नि त्यस्तै देख्छ चोर डाँकाहरूले, आफू जस्तो छ त्यस्तै देख्छ, चोरले चोर देख्छ, डाँकाले डाँका देख्छ, राम्रोले राम्रो देख्छन्। हामी सबैले राम्रो देख्छौँ, हामी सबलाई राम्रो देख्छौँ। हाम्रो बच्चाको लागि हो, हामी बच्चाको लागि हो, हामी यिनीहरूको लागि मर्न नि तयार छौँ र मार्न पनि तयार छौँ। ल यसरी जनावर मार्न पाइँदैन,
यो अत्याचार भयो।
पाइँदैन।
अब अस्ति हामी यहाँ लड्यो, बिचरा भाइ लड्नु भयो, उता लड्नु भयो, यति ट्रोल गरेर चाहिँ यति ट्रोल गरेर हामी मलाई यति मात्रै प्रश्न चाहिन्छ क्या।
अत्याचार झोलेले हामीलाई एमालेको झोले
मलाई मान्छे सबैलाई सोध्नु छ, हामीले जनावरलाई माया गर्नु हाम्रो पाप हो, हो कि होइन? हाम्रो पाप गरेछ भने भन्नु होइन? किन तपाईँहरूले पनि त्यो उसमा लेख्दा ए यिनीहरू यस्तो छ उस्तो भनेर तपाईँले हामीले जे माग गरेको छ राम्रो मेसेज पठाइदिनु न, सुन्ने मान्छेले पनि राम्रो होस् न। बाँदरलाई मार्नु पाउँदैन, गोरुलाई अत्याचार गर्नु पाउँदैन, पशुलाई टोल बनाउने काम नगर्नु। हामीले गरेको राम्रो काम देखाउनु न। आउनु त, हेर्नु त, मेरो फेसबुकमा एकचोटि हेर्नु त, इन्स्टामा हेर्नु त, उसमा हेर्नु त, कति राम्रो काम गरेको छौँ। 500वटा कसैले जनावरहरूभित्र संरक्षण गरेर राखेको अहिले राज्यले गर्छ, त्यो गर्न सक्छ? आफूले खोलेको त्यो टेकुमा हेर्नु त, डम्पिङ साइटमा कस्तो बिजोग गरेर राखेको छ।
कति पिछो गरिराखेको छ।
गोरुको तस्कर गर्नु पनि हुने सेन्टर खोलेर होइन, गाईको तस्कर गर्नु पनि हुने। हामीले निस्वार्थ भावनाले रातो दिन यसरी माया गर्दा त के हामीले गल्ती गऱ्यौँ? ल हामीले गल्ती गऱ्यौँ भने हामीलाई लगोस् न, ल लगोस्, हामी जाने तयार छौँ, तयार छौँ, हामी तयार छौँ।
लगोस्, हामी तयार छौँ।
हामीले के गल्ती गरेको छौँ? हामीले माया भएर हामीहरू जस्तो मान्छेले गर्दा सिकोस्, संसारभरिको मान्छेले देख्छ नि, एउटा सृजना ठकुरी भन्ने मान्छे यस्तो रहेछ बिचरा, सबै कुरा छोडेर आज बाटोको कुकुर पशुहरूलाई अप्नाएको छ नि। यस्तो मान्छे पनि हाम्रो लागि मान्छे राज्यले हेर्नु पर्दैन हामीहरू जस्तो मान्छेलाई। हामीले राम्रो काम गरेछ, हामीलाई दस्तरी भएर टोल बनाउने, त्यो बाँदरलाई मार्ने कसले अधिकार दिएको? मैले पनि रेस्क्यु गरेर बाँदर राखेको छु त। यो अहिलेको समस्या हो, अहिलेको समस्या हो र यो त कति वर्षदेखिको समस्या हो। यसकै छोराछोरीलाई चिमाटी चिमाटी मार्ने, हामीलाई मार्ने रे, मारोस् त, हामीलाई छोओस् त, देखाउ त। त्यो ध्रुव राई भनेको को हो? भोजपुर आइज रे। के हामी काठमाडौँको मान्छे किन भोजपुर जाने? आइज न त यहीँ, तै आइज न, तै आइज न, सक्छस् भने साला आइज न। तर तँ जस्तो घिनलाग्दो, तेरो जस्तो अनुहार घिनलाग्दो त संसारमा देखेर, जसको त त्यत्रो सांसदको त्यो त्यत्रो ऊ भएको छस् नि, तेरोमा करुणा भएको भने त्यो सांसदमा पनि खाँचेर तँलाई त त्यहीँबाट निकाल्नु पर्यो घिसारी घिसारी।
मान्छेले भोलि मान्छे पनि मार्छ।
मार्छ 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 मार्छ, 600वटा मार्छु, 100वटा मार्छु, 200 मार्छु, कति अहिले 6 लाख भनेर त्यसलाई त्यो के इन्टरनेसनल लेभलमा पेटाबाट हामी पठाइदिन्छौँ नि त। अब हेरौँ त त्यसलाई के गर्दो रहेछ, इन्टरनेसनल लेभलमा हामी जान्छौँ नि त। किन हामी दुई चारजना मात्रै देखेको हो? हाम्रो चाह्यो भने यहाँ लाख लाख जनावर प्रेमी यहाँ हामी ल्याउन सक्छौँ, यहाँ ल्याउन सक्दैनौँ। हामीलाई त्यस्तो कमजोर नठान्नुहोस्, कसैले पनि कमजोर नठान्नुहोस्, कमजोर नठान्नुहोस्। आज कमजोर भएको भए 500वटा बच्चाहरू त्यहाँ राखेर कति हजारवटा उद्धार गरेछौँ, कतिवटा गर्छौँ। सरकारले गर्नु नसक्ने काम हामीले गरेर बसेको छौँ। सकेको छ? यत्रो काम गर्नु सक्छ? हामीहरू जस्तोलाई त इन्टरनेसनल लेभलमा उसले गरेर संसारभरि मान्छेले एउटा घरमा कुकुर काट्न सक्दैन। त्यही सिंहदरबारभित्र हेर्नु त कति कुकुर बिचोक्छ, सक्छ? हामी अस्ति गएको होइन त, हो कि होइन? के अरे अपरेसन गरेको पनि भ्रष्ट गर्नेहरू, पशु विभागको मान्छेहरू सबैलाई कारबाही हुनुपर्छ क्या। हामीलाई के कारबाही गर्छ त? हामीलाई के कारबाही गर्छ नि त? के कारबाही गरेको छ? हामीले आफ्नो दुःखले आफ्नो भएको सम्पत्ति सिद्धाएर गरिरहेको छौँ क्या, कसैको केही खाएको छैनौँ, हामीले मान्छे मारेको छैनौँ। हामीले राम्रो एउटा अवेरनेस प्रोग्राम गराउन खोजेको हो। यो यहाँ हाम्रो नयाँ सरकारले सुन्ला कि भन्ने आशाले मात्रै हो। न्याय पाओस्। हरेक प्राणीलाई बाँच्ने अधिकार छ, जस्तो हामीलाई बाँच्ने अधिकार छ पशुलाई पनि त्यत्तिकै बाँच्ने अधिकार। यो हिन्दू राष्ट्र भनेर किन भन्ने, बुद्धिस्ट यहाँ बुद्ध जन्मेको किन भन्ने त? होइन, हरेक प्राणीलाई जहाँ सम्मानै छैन, मान्छेलाई मात्रै सम्मान भएर हो। भोक लाग्दैन पशुलाई, भोक लाग्दैन, बोल्न सक्दैन भने जे पनि गर्ने त।
मान्छेलाई दिनमा 4 चोटि खान पर्छ होइन, उसलाई 24 घन्टामा एकचोटि खानालाई पनि उसले ढुकेर एउटा घरको एउटा पसल ढुकेर बस्नुपर्छ होइन।
अन्त
उनीहरूको आवाज बन्न आउँदाखेरि यिनीहरूले हामीलाई जे पाए त्यही बोल्ने
हामी झोला बोकेर आउने भए त झोलै बोकेर आउँछौँ नि त, होइन त? झोला बोकेर आउने भए त झोलै बोकेर आउँछ। हेरे भइहाल्छ नि। हाम्रो ब्याङ्क ब्यालेन्समा कति पैसा छ, कति कत्रो कति करोड करोड सिधाइसक्यो हामीले। हेर्नुहोस् न हाम्रो ब्याङ्कको ब्यालेन्समा। हामी जस्तो भएर देखाओस् न नयाँ सरकारले, अनि कति राम्रो हुन्थ्यो क्या। भ्रष्ट भनेको के हो र राम्रो काम गर्ने मान्छे भनेको के हो भने म छुट्याउनु पर्छ क्या। हामीलाई यस्तो अत्याचार भयो क्या। यो ध्रुव राईलाई त मैले भेट्यो भने यहीँ मारिदिन्छु ल म, भगवान्को।
हाम्रो राजाले पनि गर्नु नसकेको काम गर्नु भएको छ। हामी सबले जनावर बिना राजाले नगरेको काम गरेको छ हामीले। उहाँले
होइन, सरकारले गर्नुपर्ने काम एउटा व्यक्ति, तपाईँ आफै सोच्नु न, त्यहाँ 500वटा बच्चाहरू मैले उद्धार गरेर राखेको छु, बाटो मलाई भोलिको दिनमा मैले त्यहाँ छोड्नु पऱ्यो भने के हुन्छ त?
होइन। अब सिंहदरबार लगेर छोडिदियो,
अब सिंहदरबार लगेर नयाँ सरकारले नै हेर्नु पऱ्यो क्या।
अब सिंहदरबार लगेर छोडिदियो।
त्यहाँ बसेर ठुलो ठुलो कुरा गरेर ए यो र ऊ भनेर होइन, होइन भएको पैसा त कहाँ गयो? पशुको लागि आएको पैसा कहाँ गयो त? त्यत्रो त्यत्रो करोड करोड पैसा बजेट छुटाउँछ, कहाँ गयो त त्यो? हाम्रो पकेटबाट खर्च गर्ने। अब हामीले भएको सम्पत्ति सबै सिधाइसक्यौँ। अब मान्छेले हाँस्छन् क्या, यो किन घर बेचेर हिँड्नु, पशु पालेपछि बस्नै दिँदैन वरिपरि छरछिमेकीले, त्यत्तिकै हामीले रहर लाएर छोडेर हिँड्नु परेको छ त होइन? यति छोडेको छ त छिमेकीले अलिकति कुकुर भुक्यो भने नि कराउँछ, हो कि होइन? आज हामीले माया भएर गरेको कसैको पैसा आउँछ विदेशको डलर खाने भनेर भन्छ। विदेशको डलर किन खानुपर्छ? हाम्रो आफ्नै बुढा युएसको सिटिजनहरू छ, होल फ्यामिली सिटिजन, किन पैसा खानुपर्छ हामीलाई? हो किन किन खानुपर्छ नि त? किन खानुपर्छ? होइन, पैसा नपाएर आएको हो त? पैसा नभएर हो कि होइन? होइन। अनि हामीलाई किन त यस्तो ट्रोल बनाइरहेको छ? यहाँ यति भिडियो मिडियाहरूले यति भिडियो बनाएको छ, मुनि यति यति ट्रोल बनाएको छ कि हामीले छ नि यहाँ आएर आवाज उठाउने, जो प्राणीले बोल्दैन त्यो प्राणीको लागि हामी बोल्ने भने हामीले क्राइम गरेका छौँ नि, हामीलाई अहिले लग्यो हुन्छ, लगोस्, हामी रेडी छौँ।
हामी रेडी छौँ,
हामी पशुको लागि बाँच्न पनि के मर्न पनि तयार छौँ क्या।
मर्न पनि तयार।
यत्रो त सबै सिधाइसक्यौँ हामीले माया गर्दा गर्दा। अब त के गर्ने त अब? अनि हामीलाई ट्रोल बनाएर बाँदरलाई माया गर्ने पनि टेन्सन, गोरुलाई माया गरे पनि टेन्सन, गाईलाई माया गरे पनि टेन्सन, अनि त्यो कुकुर माया गरे पनि टेन्सन, बाँदरलाई पनि माया गरे टेन्सन। किन त्यसलाई त्यो 600 बाँदर मारेछ भने त्यो त मुखले बोल्दा बोल्दा पनि केही कानुन लाग्दैन त्यसलाई केही कानुन लाग्दैन।
सरकार के हेरेर बसेछ?
अन्त अनि आशिका तामाङले यो यसरी मार्नु हुँदैन भन्दा यस्तो आशिका तामाङलाई यस्तो ट्रोल बनाएको छ, यस्तो ट्रोल बनाएको छ। पापीहरू मान्छेमा छ नि। मैले छ नि भन्दैछु, मैले भुइँचालो आएको बेला पनि मान्छे मरेको देखेको छु। कोभिड फर्स्टमा सेकेन्डमा मैले बाटोमा कति कुकुरहरूलाई खाना खान दिँदा मैले पशुपतिमा पुलिसको हस्पिटलमा यति मान्छे मरेको देखेको छ। किनभने पशुलाई अत्याचार गरेर। अब हेर्नु न यो पाप गराउँछ क्या। किन पाप गराउँछ भनेको ए हामीले के पनि गरेको छैन, हाम्रो पाप भनेको नि पशुलाई पाप गर्यो, किनभने अत्याचार गरेछौँ क्या हामीले, अत्याचार पनि अत्याचार होइन। त्यत्रो कति लाख बाँदर कहाँबाट आयो भन्छु क्या, मलाई त अचम्म लाग्छ। अनि हुँदा हुँदा त्यो अरू अरू देशको छ नि बाँदरहरू ल्याएर देखाएर कुरोप गरेर बनाएर त्यो भिडियो बनाएर राखिदिएको छ क्या। के गरेको त्यो बिचरा बाँदरहरूले?
बाँदर विषय पहिला पनि भस्म हो। पहिला तपाईँ हाम्रो बाजे हाम्रो बजैहरू मनकारी हुनुहुन्थ्यो, बुझ्नुभयो नि। पहिला जनावरले खाएको खाना दिएको बाली खाएर बल्ल भित्र आउनुहुन्थ्यो। यो समस्या पहिल्यैदेखि भएको हो नि त। र अहिले त आएर भएको होइन होला। पहिला जङ्गलमा थिए, खानेकुरा थिए होला, जङ्गल पनि त मान्छेले खडानी गरेर पो अहिले मान्छे बाँदरहरू बाहिर निस्केको हजुर। यो त मान्छेबाट भएको हो नि त, होइन र?
मान्छेहरू अन्यायमा परेर माइतीघरमा चुकिरहेछन्, तपाईँहरू बाँदरको लागि आन्दोलन गर्ने भनिरहेछन्।
होइन, ठिक छ, त्यो मान्छेको आफ्नो आफ्नो भिजन हो, आफ्नो आफ्नो सोच हो। मान्छेले जति सोच्छ आफ्नो विवेकले त्यति सोच्ने हो, होइन? अब म राम्रो सोच्छु, होइन, हजुरले राम्रो सोच्नुहुन्छ, राम्रो जाने हो।
किसानहरू नि यति बेला के भन्दैछन् भने यो हुललाई लगेर बाँदरको हुरमा मिसाइदिउँ, हामीले खान पाकेको बाली खान पाएनौँ भनिरहेछन् क्या।
ल होइन, ठिक छ नि त। त्यसो भए सरकारले हामीलाई दियो नि, सरकारले हामीलाई दियो बाँदर व्यवस्थापन हामी गर्छौँ के, त्यसको पनि त उपाय होला नि त।
ए हो,
मार्नु मात्रै समाधान होइन त हजुर, बाँच्न पाउनु त धरतीमा सबैको अधिकार होला नि त।
के गर्नुहुन्छ? बन्ध्याकरण कसरी गर्नुहुन्छ बाँदरको?
बाँदरको बन्दीकरण अब मैले निष्पक्षताले भन्दा पनि सम्भव चाहिँ छैन।
बाँदर रूपमा हिँड्ने जात हो, होइन होइन।
तपाईँ आफै सम्भव छैन भन्नुहुन्छ नि, कसरी बन्ध्याकरण गर्ने?
यता बन्दीकरण हल्का सानो समस्या होला मैले मानेकै। अब तपाईँको जङ्गलमा कसैले त्यो रुखमा चढ म बाँदर भएर च्याप्टी समातेर बन्दीकरण गर्न सक्छु, त्यो निर्मल त होइन होला नि त, तर एउटा समाधान त होला नि त, होइन?
समाधान के छ भन्नु पर्यो तपाईँहरू आन्दोलनकारीहरूले।
समाधान के हो भन्दाखेरि मैले देखेको तपाईँको जति पनि आरक्षण छ नि, आरक्षणमा सेनाहरू छ नि,
कि समाधान भनिदिनु पर्यो रे कि चाहिँ किसानको मकै रुङ्न जानु पर्यो रे क्या तपाईँहरूको हुर चाहिँ?
ल समाधान भन्ने कुरो आफूमा आफू मनकारी हुनु पऱ्यो पहिला कुरो हो। बाली आएर खायो छ, किसानमा पनि मर्का छ, त्यो हामी पनि बुझ्छ, हामी किसानको छोरछोरी हो होइन। वर्षमा एकचोटि बाली लगाउने हो, तर अर्कोचोटि बाँदर आएर खाँदाखेरि जसलाई पनि रिस उठ्छ, तर नमारौँ न त, यसलाई समाधान गरौँ भन्ने कुरा मात्रै, समाधान गर्न सकेला नि त होइन।
समाधान के गर्ने भन्ने कुरो हुन्छ फेरि।
वन जङ्गलमा चाहिँ अब फलफुल रोप्न सकेला, त्यहाँको स्थानीयहरू सङ्गठन भएर गस्ती गर्न सक्लान्, सकिन्छ त गस्ती गर्नलाई।
होइन, आफ्नो काम गर्नु कि त्यहाँ बस्ती जानु कि बाँदरको फलफुल रोप्नु कि आफ्नो अन्नपानी रोप्नु किसानले?
त्यो त हजुर विनाश विकास हुने हो नि त। त्यही कुरा त समुदायले पनि एडजस्ट गर्न पर्ला नि त। सबैले सरकारको मुख ताकेर होला त, सरकार उहाँ पुग्न सक्ला, हामी पुग्न, म अब यहाँको मान्छे म उहाँ खोटङ जान सक्ला नि त भने। तपाईँको त्यहीँ पनि त सङ्गठन बनाएर, जस्तो टोल समिति बनाएर आज एउटाले गस्ती गर्ने, भोलि अर्कोले गस्ती गर्ने, बरु समाधान गर्न सकेला नि त। त्यो एउटा
तपाईँहरू गइदिनु पर्यो अरे क्या, अब गस्ती गरिदिनु पर्यो, रुम दिनु पर्यो अरे क्या।
होइन, ठिक छ त्यो हो, बरु हामी जाने, बरु सहमत गरेर जाउँ, समाधान सबैले गरौँ, सबै बाँच्ने अधिकार हो। किसानमा पनि मर्का छ, नभए होइन हो, मर्का छ, तर हाम्रो भनाइ के त मारेर समाधान होइन नि त। अहिले जस्तो अहिले उहाँको सांसदले चाहिँ मैले 600वटा बाँदर मारेँ भने यो त अन्तर्राष्ट्रिय कानुनले समाधान उहाँको सांसद पदै चट हुन्छ, यो सानो कुरा होइन नि त।
हो,
बाँदर पनि नियम होला
मलाई बाँदर मार्नकै लागि जनताले जिताएका हुन् भन्नुभएको छ क्या उहाँ।
हो, यसको हामीले दिइरहेको छौँ, त्यसको जाहेरी दिएका छौँ, यसको गएर हुँ तपाईँको अस्ति हुँ ठाउँमा गएर जाहेरी गयो। अब धेरै सङ्घ संस्थाहरू मिलेर गएर जाहेरी दिने
ए ध्रुव राईको विरुद्ध जाहेरी दिने तपाईँहरू हो?
संस्था होइन, तपाईँ हामी जस्तै माया गर्ने जनावरले प्रेमीले त गएर अहिले दिएको छ, उनीलाई सुन्नुभयो होला नि त होइन। दिन त पऱ्यो नि, बाँदर मार्न पाइयो, कसैको ज्यान लिन पाइयो र भने यो धरती तपाईँ हाम्रो त होइन होला।
होइन, पाकेको चिज चाहिँ किसानले खान पाएन, उपभोग गर्न पाएन भन्छन् क्या।
मैले भने त पहिला तपाईँ हाम्रो बाजेहरू मनकारी हुनुहुन्थ्यो हजुर, यति कुरा बुझ्नु पर्यो। पहिलाको बाजेहरूले खाना दियो नि त कति नै खाला, जम्मै एक महिनामा बाली पाक्ने होइन। तपाईँको 10 कट्ठामा लगा मकै जे भयो भने लगाएको एक महिनामा बाली पाक्दैन हजुर।
एक महिनामा कुन बाली पाक्छ? मकै कहाँ एक महिनामा पाक्छ?
सुरु भएको बेला पाक्ने बेलामा एक महिनामा त भित्रेला नि त।
मकै पाक्न 6 महिना लाग्छ।
अब बाँदरले त्यो फलै नलागिन त गएर बोटै हान्दैन होला नि त।
तपाईँले यहाँको त्यो चाहिँ यो कृषिको चाहिँ त्यो आयुर्वेदिकको कुरा गरेर हुन्छ भने
होइन होइन, मैले भन्न खोजेको तपाईँको बाँदर, यता सुन्नु न, यता सुन्नु न, मेरो भनाइ जस्तो बाँदरले लगाएको बेलैमा गएर बाँदरले त किसानको खेती त नमार्देला नि त।
यहाँ त 2 दिनमा पनि काँक्रो फल्छ, 2 केजी 4 केजीको हुन्छ।
बाँदरले फल्ने
त्यहाँ बाँदरले चाहिँ म अब बेला पुगेपछि मात्रै जान्छु अथवा बाँदरले चाहिँ विचार
गोठै उखालेर खाइदिन्छ, गोठै उखाल्छ।
होइन, त्यो त न
गरेर यति बजेपछि उति बजेपछि जान्छु भन्ने हुन्छ बाँदरको।
होइन, बाँदरको त्यो नभए पनि त जहाँ बाँदर न आफ्नो घर बनाउँछ न भनाइ त छ हजुर, यो छैन र, न बाँदरले आफ्नो घर बनाउँछ न अरूको बनाउँछ क्या।
बाँदर हो क्या, उसको जातै बाँदर हो।
यो हामीले बुझेको छ, हामी पनि किसानको छोरछोरी हो। मेरो पनि एउटा काँक्रा तयार हुन 3 महिना लाग्छ, गएर चुटाल्दै जसलाई नै रिस उठ्छ नि त। तर रिस उठ्दैमा बाँदर मार्दैमा समाधान हुने हो र भन्ने काम हाम्रो चाहिँ त्यो हो के।
तपाईँहरू समाधान पनि नभन्ने फेरि।
अनि समाधान भनिरहेको छ, समाधान गर्नलाई
तपाईँहरू आन्दोलनकारीहरूलाई के भनिरहेछन् भने किसानहरूले वास्तविक बाँदर चाहिँ तपाईँहरू हो, तपाईँहरूको क्रियाकलाप चाहिँ बाँदरको जस्तो हो भनिरहेछन् क्या।
ठिक छ, ल ठिक छ। हामीले कुनै जनावरको न्यायको लागि हिँड्दाखेरि अरू मान्छेहरूलाई चाहिँ हामीलाई त्यस्तो बाँदरै सम्झिँदैन, त्यो पनि सही।
स्वीकार्नुहुन्छ?
सिकार जसको जति विवेक चित्त छ त्यसले त्यति नै भन्ने हो। राम्रो नराम्रो पछि जहाँबाट नै हुन्छ हेर्नु। हामी समाधान पनि गर्ने हो, हामीले बाँच्न पाउनुपर्छ, सबै धरतीमा सबै भएर बाँचौँ भन्ने मात्रै हाम्रो धारणा हो क्या। हामी मार्नु नै किसान समस्यामा छ भनेर बाँदर मार्नु नै भनेर हामी चाहिँ दिँदैन क्या सर हजुर।
अब निरन्तर आन्दोलन गर्नुहुन्छ।
जबसम्म माग पुरा हुँदैन त्यहाँ किसानको पनि, हाम्रो मात्रै होइन, जनावर पनि माग पुरा हुनु पर्यो, प्लस त्यो पीडित किसानको पनि माग, हामी दुईतिरबाट
जनावरको माग चाहिँ के हो?
व्यवस्था पर्छ, सरकारले गर्नु पर्यो। व्यवस्थापन सरकारले गर्दैन भने
तपाईँहरूसँग भने कि तपाईँहरूले बुझेको यो?
हामीले मेरो बुझाइ के भन्दा सरकारले सक्दैन भने, यसको निष्कर्ष निकाल्न सक्दैन भने एउटा सङ्गठन तयार पारौँ होइन, त्यसलाई अधिकार दियोस् न त, हामी गरौँला नि त। ल मलाई ल हाम्रो संस्था हामी व्यक्तिलाई चाहिँ तपाईँले गर्नु, सरकारले मलाई दियोस् त, ल हामी उहीँ गएर बरु गस्ती गरौँला, बरु मार्नुभन्दा त बरु गस्ती गर्न ठिक होला नि त होइन। भोलि व्यवस्थापन गर्नु।
गस्ती गर्नेको कारण के त हो? ढुङ्गा हान्नु त हो। ढुङ्गा हान्ने हाने त्यो जाँदैन, ढुङ्गा हानेपछि मर्छ।
ए भगवान्, त्यहाँ धेरै तपाईँको अर्को ठाउँमा देख्नु भएन, यता सुन्नु भयो हजुर, अर्को ठाउँमा देख्नु भएन, तपाईँको ड्रोनमा म्युजिक लगाएर मान्छेले, विवेकशील मान्छेले त्यस्तो पनि गरेको छ नि त।
त्यो त
ड्रोनमा म्युजिक लगाएर पुरा ड्रोन घुमाइरहेको छ, बाँदर भागिरहेको छ। त ढुङ्गाले हान्ने मात्रै समाधान हो र?
अब तपाईँहरू ड्रोन पठाइदिने किसानलाई।
त्यो त सरकारले गर्ने हो नि त हजुर यार, त्यही सरकारलाई त्यही त झक्झकाइरहेको छ त हामी हजुर।
10,000को खेतीपाती बचाउनका लागि 1.5 लाखको ड्रोन किन्नुहोस् भन्ने हो तपाईँको आशय?
त्यो आशय होइन, त्यो विवेकशील एउटा व्यक्तिले गर्न सक्दो रहेछ त चाह्यो भने ऊ पनि त विरोधमा आउन सक्थ्यो होला नि त। उसको पनि त बाली नाले उसले त ट्याग पनि लगाएन र त्यहाँनिर बरु मार्नुभन्दा त बरु म ड्रोनै किनेर ड्रोनमा म्युजिक जोडेर अहिले लखटिरहेको छु।
हस्, धन्यवाद।